भएको मात्रै कि तपाईँको प्रमाण छ?
तपाईँले किनभने सुरुमा भन्नुभयो
होइन, यो एउटा कुरा
मैले अघि नै भने नि, मैले सुनेको छु,
होइन होइन, तपाईँले पार्टीको आधिकारिक बयान भनिसकेपछि सुनेको भरमा पार्टीले आधिकारिक बयान दिनुहुँदैछ,
आधिकारिक बयान हो यो, दिन्छु। सुनेपछि भन्नुपर्छ, तपाईँहरूको माध्यमबाट त्यो कुरा फैलिनु पऱ्यो नि सबै मान्छेले। मैले मात्रै जानेर हुन्छ? सिक्किमे जनता जम्मैले जान्नुपर्छ, तपाईँले पनि जान्नुपर्छ।
तपाईँको प्रमाण त छैन नि, प्रमाण बिना नै तपाईँको
यदि यो सत्य होइन भने यसले भ्रमको एउटा सिचुएसन क्रिएट गर्छ नि त, होइन र?
किनभने यो त एकदमै ठुलो कुरा पनि हो नि। कस्तुरी मृग एकदमै रेयर एनिमल है, रेयर एनिमलको यसरी हत्या हुँदैछ, मिन्तोक पुरानो क्यान्सर अस्पतालमा सप्लाई हुँदैछ, त्यो भन्नु त एकदमै ठुलो आरोप पनि हो नि त। अब यसको प्रमाण चाहिँ तपाईँले भनिदिनुहोस्।
तपाईँहरूले यत्तिकै खरो क्वेसन चाहिँ सत्ताधारी पार्टीको क्वेसनमा सोध्नुहुन्छ, यत्रो रुख काटेको छ, लु तपाईँहरूलाई मैले कागज दिनेछु, यो गरेर सोध्नुहुन्छ?
हामी सोध्छौँ
सोधिरहेको छु।
म त सोधेको जस्तो लाग्दैन।
सोध्छौँ, हामी
तपाईँहरूले मैले नलेखेको पत्रकार सम्मेलन अर्कै गर्नुहुन्छ भने म त नभए तपाईँहरू त आइसक्दा म त बसिहाल्छु मोबाइल लिएर।
होइन, यस्तो छ कि सर, तपाईँले जुन यो रुखको सन्दर्भमा जति पनि प्रमाण देखाउनु भयो हामीलाई, त्यो माथि प्रश्न गरेको छैन।
हजुर हजुर,
तपाईँले त्यो जुन चाहिँ छेपाराको कुरा गर्नुभयो अघि,
छेपाराको कुरा गरेन, छेपाराको कुरा गरेँ, साँपको कुरा गरेँ।
त्यो चाहिँ तपाईँले यसको फ्याक्चुअल
छेपाराको तस्करी हुँदैछ, साँपको तस्करी हुँदैछ भन्ने कुरा सुन्नुमा आउँदैछ,
त्यसको चाहिँ तपाईँले के आधारमा चाहिँ?
बुझ्नुभयो? यसको म आधार खोजेको थिएँ, यसरी कागजपत्र जम्मै निकालेर ल्याएका थिएँ, तपाईँहरूलाई छ्याछ्याटी देखाउँछु नि अर्को पालि।
अलिकति हतार गर्नु भएन त त्यसो भने?
के
हजुर, यो विशेष गरी यो मृगको कुरामा चाहिँ अलिकति तपाईँले यसको पुख्ता सबुतसँग आउनुभएको भए सही हुन्थ्यो जस्तो लागेन?
कुरा।
अस्ति जनवरी फेब्रुअरीमा थिनिङ भन्ने प्रोजेक्ट चल्यो क्या, फरेस्ट डिपार्टमेन्टमा थिनिङ चल्यो। अन्त अब यहाँ सिक्किममा मैले अघि भनिहालेँ 6-7 हजार 8 हजार जति रुख चाहिँ अब मार्किङ अर्डर निकालेरै काटेको छ। तर त्यसको नाममा लाखौँ रुखको हत्या भयो। त त्यस पछाडि पनि थिनिङ गर्नुपर्ने कुरा के हो? थिनिङ कहाँ कहाँ गर्यो उहाँहरूले भनेर भन्दाखेरि चाहिँ थिनिङ उहाँहरूले सिङलिङ खासमलमा गर्यो। सिङलिङ खासमलमा 124वटा धुपी वेस्टमा, वेस्ट डिस्ट्रिक्ट पऱ्यो। अनि त्यहाँदेखि पेलिङ खासमलमा 316वटा धुपी, यो थिनिङ। अब थिनिङ गरेर यो काट्यो उहाँहरूले। अनि यसरी नै अरू पनि गर्यो, थिनिङ यहाँ पनि गर्यो। यो सबभन्दा बेसी रुख साउथमा काटेको छ, सबैभन्दा बेसी रुखको हत्या साउथमा भएको छ। र इस्टको पनि उहाँहरूले थिनिङ गरेर मतलब यो काट्यो रुख। र सिक्किम इस्टमा, इस्ट डिस्ट्रिक्टमा, इस्ट सिक्किममा अब थिनिङ गरेर धेरै रुख काट्यो। तर सिक्किममा यो साउथ र इस्ट सिक्किम गरेर दुईटा सिक्किम गरेर कति कतिवटा रुख काट्यो भनेर भन्दा 7724वटा यसको भ्यालिड डकुमेन्ट छ। 7724वटा उहाँहरूले दिएको डकुमेन्ट छ, यो काट्यो। र पोल साइज 6954वटा र 4437वटा चाहिँ बाँस, यो चाहिँ प्रोजेक्टको लागि काटेको, एनएसडिसिएल छ, पावर ग्रिड छ, यसको लागि काटेको। अनि यसरी नै उहाँहरूले 307वटा काट्यो। अनि के अरे यो पोल साइज 515वटा काटेर बाँस 600वटा काटेको छ, यो उहाँहरूले दिएको डकुमेन्ट हो। तर यसको सँगसँगै इस्ट डिस्ट्रिक्टमा उहाँहरूले थिनिङ गरेको चाहिँ कहाँ कहाँ थिनिङ गर्यो भन्दाखेरि यो सेल्भिकल्चर थिनिङ धुप्पी उनीहरूले एरिया चाहिँ एरियाका बुलबुले आरएफमा 5 हेक्टरमा गरे थिनिङ। अनि त्यहाँदेखि यो के अरे लेगेपमा 6 हेक्टरमा थिनिङ गर्यो थिनिङ डिपार्टमेन्टले। यसरी नै कार्थोक आरएफ, यो पाकेको छेउमा कार्थोक आरएफमा 8 हेक्टर जमिनमा गर्यो। र यो के अरे खानी खोलामा 4 हेक्टरमा गर्यो। अनि त्यहाँदेखि छोङ्गे सेन्टी आरएफमा 7 हेक्टरमा यिनीहरूले थिनिङ धुप्पी काट्यो, धुप्पी। त भनेदेखि यत्रो रुख सिक्किममा पहिल्यैबाट मतलब एनएसआइडिसिएलले पावर ग्रिडले र पावर प्रोजेक्टले त रुख काटेपछि आज डिपार्टमेन्ट किन अतालियो त? उनीहरूको अहिले तपाईँले सोध्नु होला कि उनीहरूले अहिले उनीहरूले के चाहिँ दलिल दिइरहेको छ भनेर भन्दा धुप्पीले चाहिँ पानी सुकाउँछ र त्यसो भएको धुप्पी काटेको भन्ने उनीहरूको वैज्ञानिक कारण चाहिँ त्यस्तो छ। त भनेदेखि यो एसकेएमको सरकार आउनुभन्दा अगाडि चाहिँ सिक्किममा चाहिँ काकाकुलीको देश थियो, फरेस्ट डिपार्टमेन्टको मान्छे नुहाएको थिएन, पानी खाएको थिएन, धुप्पी कहीँ पानी थिएन, थियो त कि ननुहाइँदै थियो पानी नभए राजस्थान जस्तो, के अरे दुबई इराक जस्तो पानी छैन अरे। ढाँट्ने पनि एउटा तरिका हुन्छ, जनतालाई लाटो बनाउने एउटा तरिका हुन्छ।
अनि यति बेसी लाटो बनाउनु पर्ने, लाटो हुनुपर्ने हामी। अनि यसरी नै यो काटिसक्यो, यो जम्मै कुरा भयो र यो भयो इस्टको कुरा। र सबैभन्दा बेसी फरेस्ट कहाँ काट्यो भनेर भन्दाखेरि साउथ डिस्ट्रिक्टमा। आजको तारिकमा चर्चामा आएको फरेस्ट काटेको ठाउँ र गाउँ भनेको साउथ डिस्ट्रिक्ट हो। साउथ डिस्ट्रिक्टमा कतिवटा फरेस्ट रुख काटेको छ भन्दाखेरि चाहिँ एक लट काटेको छ 1095वटा रुख काटेको छ, 1095वटा है। र एक लट गर्दाखेरि 1600 गर्दाखेरि 17,600 कति हुन्छ यो? 17,000 मान्नुहोस्, 1800 लेख्नुहोस्, 1800वटा रुख काट्ने चाहिँ फरेस्ट डिपार्टमेन्टको जायज उहाँहरूको मार्किङ अर्डर छ, चाहे त्यो गुवाहाटीबाट एप्रुभ भएको होस्, चाहे त्यो गभर्मेन्ट अफ सिक्किमले एप्रुभ गरेको होस्। यो 1800वटा रुख काटेको रुख, ठुलो रुख, यो चाहिँ 5 फिटे, 7 फिटे, 8 फिटेसम्म गोलाइ भएको धुप्पीको रुख 1800वटा काट्ने, राउन्ड फिगर 1800 लेखिदिनुहोस्। अनि 2202वटा चाहिँ पोल साइज भनेको बल्ली साइजको चाहिँ 2202वटा पोल साइज काटेको छ। त यति काट्ने चाहिँ मार्किङ छ भन्दाखेरि चाहिँ 1800 र 2000 गर्दा टक्कै 4000 भयो नि होइन, राउन्ड फिगर 4000 रुख काट्ने चाहिँ त्यो चाहिँ पर्मिसन छ। त्यो चाहिँ के को लागि काट्यो भन्दा पावर ग्रिड यो 400 केबीको के अरे यो किशनगञ्जको लाइन, यसको बारे यसको एवजमा भौतिक निर्माण गर्नुको लागि। अब भन्यो भने यो एसडिएफले हामीले त के अरे रेभेन्यू ल्याउनुको लागि, पावर ग्रिडको लागि, पावर डिपार्टमेन्टलाई हामीले प्रोजेक्ट बनाउँदै थियो, यो एसकेएमको बुद्धि नभएकोले विरोध गर्यो भनेर भन्छ। स्वागत छ, 4000 रुख काट्यो। तर तपाईँहरूलाई लाग्छ, आज तपाईँहरू साउथ डिस्ट्रिक्ट जानु भएको छ, घुम्नु भएको छ, 4000 मात्रै रुख काटेको छ, पोल साइज र ठुलो रुख गरेर 4000 चाहिँ मार्किङ अर्डर छ, यहाँ छ, एकदम छ, म देखाउँछु। यो मार्किङ अर्डर उदय गुरुङ साहबले सही गर्नु भएको छ, अनि त्यहाँदेखि उदय गुरुङ साहबले सही गर्नु भएको छ, कर्मा लिसे DIFS conservator of forest उहाँले सही गर्नु भएको छ, कर्मा लिसे सिएफले सही गर्नु भएको छ। यो पाएको मार्किङ अर्डर पाएर काटेको 4000, तर आज साउथ सिक्किममा कति हजार रुख काटेको छ भनेदेखि यस्तो प्रकारले आज सिक्किममा यसलाई चाहिँ बर्मलुट त भन्दैन, यसलाई त महालुट भन्छ। आज सिक्किममा बर्मलुटदेखि एक स्टेप माथि चाहिँ महालुट हुन्छ। आज सिक्किममा जङ्गल काट्ने र काठको तस्करी गर्ने महालुट चलिरहेछ भने अब यस्तो अवस्थामा चाहिँ लाज शरम धर्म केही बेगर केही बेगर हो, केही बेगर फेरि 7 मिनट टु अर्थ, अबै धरती मातालाई 7 मिनटमा धरती मातालाई नाङ्गो भुतुङ्गो बनाएर एकदम पहिरो चलाएर चाहिँ धरती माताको चिरहरण भइसक्यो। अहिले चाहिँ फेरि धरती मातालाई 7 मिनट देखेको छ यिनीहरूको चर्तीकला जम्मा अहिलेको एसकेएम सरकारको चर्तीकला। त भनेदेखि चाहिँ अब यो अघि मैले यहाँ रुखको कुरा भन्दै थिएँ, त रुखको कुरामा चाहिँ के हुन्छ रहेछ भनेर भन्दाखेरि चाहिँ 1.5 फिटदेखि 2 फिटको रुख छ भनेदेखि त्यसको 5 किबी आउँछ, 2 फिटदेखि 3 फिटको 10 किबी, 3 फिटदेखि 4 फिटको जुन बल्ली साइज भएको रुख छ त्यसको 25 15 किबी आउँछ, 3 फिटदेखि 4 फिटको जो छ त्यो 24 किबी काठ आउँछ। भनेदेखि उनीहरूले 13 किबी काठ दिएको छ। तपाईँहरूलाई चाहिन्छ भने खिचेर लाँदा हुन्छ। मैले झुटमुट बोलेको छुइनँ। यदि झुट बोलेको यदि दर्नाले भनेर भन्छ भने फरेस्ट डिपार्टमेन्ट मेरो माथि केस ठोक्दा हुन्छ। म उनीहरूलाई एकदमै एकदमै जिम्मेवारीपूर्वक भन्छु पनि, केस गर्ने सामना पनि गर्छु। 13 किबी उनीहरूले मलाई अपडेट के अरे फिल्ड रिपोर्ट दिएको छैन। मैले तपाईँले सखुवा कतिको लडेको छ देख्नुभयो, अनि त्यो सखुवामा चाहिँ बहुत सखुवा चाहिँ त्यहाँ माटोले छोपेको थियो। र यस्तो छ आजको तारिकमा। अनि त्यहाँदेखि यो कतिवटा डकुमेन्ट्सहरू दिनुभयो, आरटिआई गरेको डकुमेन्ट्स दिएको छैन। टोपोसिट म्याप मागेको मैले। टोपोसिट म्यापमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि कुन जग्गामा चाहिँ कुन प्रोजेक्टको लागि जमिन एलोकेट गर्छ टक्कै हुन्छ नि त, त्यो चाल पाउँछ भनेर टोपोसिट म्याप दिनु मानेको छैन, बहना गर्दैछ अझै पनि। अस्ति फर्स्ट ग्रेडमा पनि दिएन, अब माथि के अरे सिआइसीमा दिन्छ कि दिँदैन के टुङ्गो छैन। त भनेदेखि मैले अघि भनिहालेँ, उनीहरूको सर्टसाप सही, सर्टसाप जो उनीहरूले बनाउँदैछ त्यो पानी जमाउने जग्गा त्यो सही हो, तर सर्टसाप ग्यालेरी र बाटो इलिगल, थलथलेकै थलथले कुरा गर्दैछु, इलिगल हो त्यो। त्यो के अरे यस्तो के के गरेर कता कता यसो धुप धुवार गरेर त्यो मिलाएको बाटो र जब रुख काटेको छ। र मैले अघि भनिहालेँ, यसको एवजमा तपाईँहरूको केही पनि क्वेसन छ भने म दिन्छु।
त्यो कस्तुरी मृग हत्याको तपाईँले कुरा गर्नुहुँदै थियो है, मिन्तोगाङमा चाहिँ कस्तुरी मृग चाहिँ मारेर त्यहाँ लगिँदैछ भनेर भन्नुहुँदै थियो।
हजुर,
यसको फ्याक्ट्स एन्ड फिगर्सहरू तपाईँकोमा के के छ, यसको सबुतहरू के के छ, अलिकति भनिदिनुहोस्।
होइन, मिन्तोगाङ होइन, नयाँ क्यान्सर अस्पताल।
त्यसलाई नै मिन्तोगाङ,
ए मलाई थाहै भएन त्यो मलाई थाहा भएन।
त्यसको फ्याक्ट्स एन्ड फिगर्स,
नयाँ त्यो मिन्तोगाङलाई भन्छ।
त्यसको फ्याक्ट्स एन्ड फिगर्स
म सुन्दैछु, त्यसको म टाइम आएका दिन यसरी नै जम्मै दस्तावेजहरू ल्याएर खुलासा गरिदिन्छु। ल
मात्रै कि तपाईँको प्रमाण छ?
तपाईँले
होइन, यो एउटा
होइन, मैले अघि नै भने नि, मैले सुनेको छु,
किनभने सुरुमा होइन तपाईँले पार्टीको आधिकारिक बयान भनिसकेपछि सुनेको भरमा पार्टीले आधिकारिक बयान दिनुहुँदैछ,
आधिकारिक बयान हो यो, दिन्छु। सुनेपछि भन्नुपर्छ, तपाईँहरूको माध्यमबाट त्यो कुरा फैलिनु पऱ्यो नि त सबै मान्छेले। मैले मात्रै जानेर हुन्छ, सिक्किमे जनता जम्मैले जान्नुपर्छ, तपाईँले पनि जान्नुपर्छ।
तपाईँको प्रमाण त छैन नि, प्रमाण बिना नै तपाईँको
यदि यो सत्य होइन भने यसले भ्रमको एउटा सिचुएसन क्रिएट गर्छ नि त, होइन?
किनभने यो त एकदमै ठुलो कुरा पनि हो नि। कस्तुरी मृग एकदमै रेयर एनिमल है, रेयर एनिमलको यसरी हत्या हुँदैछ, मिन्तोक पुरानो क्यान्सर अस्पतालमा सप्लाई हुँदैछ, त्यो भन्नु त एकदमै ठुलो आरोप पनि हो नि त। अब यसको प्रमाण चाहिँ तपाईँले भनिदिनुहोस्।
तपाईँहरूले यत्तिकै खरो क्वेसन चाहिँ सत्ताधारी पार्टीको क्वेसनमा सोध्नुहुन्छ, यत्रो रुख काटेको छ, लु तपाईँहरूलाई मैले कागज दिँदैछु, यो गरेर सोध्नुहुन्छ?
हामी सोध्छौँ
सोधिरहेको छु।
म त सोधेको जस्तो लाग्यो, तपाईँहरूले मैले नदेखेको पत्रकार सम्मेलन अर्कै गर्नुहुन्छ भने म त नभए तपाईँहरूले त आइसक्दा म त बसिहाल्छु मोबाइल लिएर।
हामी
होइन, यस्तो छ कि सर, तपाईँले जुन त्यो रुखको सन्दर्भमा जति पनि प्रमाण देखाउनु भयो होइन, त्यो माथि प्रश्न गरेको छैन।
हजुर हजुर,
तपाईँले त्यो जुन चाहिँ छेपाराको कुरा गर्नुभयो अघि,
छेपाराको कुरा गरेँ मैले, छेपाराको कुरा गरेँ, साँपको कुरा गरेँ, छेपाराको पनि तस्करी हुँदैछ, साँपको तस्करी हुँदैछ भन्ने कुरा सुन्नुमा आउँदैछ,
त्यो चाहिँ तपाईँले यसको फ्याक्ट त्यसको चाहिँ तपाईँले के आधारमा चाहिँ?
बुझ्नुभयो? यसको म आधार खोजेको यसरी कागजपत्र जम्मै निकालेर ल्याएका दिन तपाईँहरूलाई छ्याछ्याती देखाउँछु नि। अर्को
अलिकति हतार गर्नु भएन त त्यसो भने?
के
हजुर, यो विशेष गरी यो मृगको कुरामा चाहिँ अलिकति तपाईँले यसको पुख्ता सबुतसँग आउनुभएको भए सही हुन्थ्यो जस्तो लाग्यो।
कुरा
ठिक छ, हेर्नु सबुत सब आउला नि।
रुखको विषयमा भन्नुभयो, तपाईँले धेरै प्रमाणहरू त दिइसक्नु भएको छ र विशेष गरी सिक्किम क्रोनिकलले यसको फलोअप न्युज पनि गरेको थियो। हामीले विभागको पक्षबाट पनि कुन प्रोजेक्टको आधारमा यो रुखहरू काटिँदैछ भन्ने प्रश्न राख्दाखेरि उहाँले एप्रुभड एउटा सेन्टरकै प्रोजेक्ट सेन्टरबाट मिनिस्ट्रीबाट नै अर्डर पाएर 2018देखि नै इन्डियाको विभिन्न स्टेटमा यो काटिँदैछ र वेस्ट बेङ्गलमा पनि काटिँदैछ भन्ने कुराहरू उठिरहेको छ है। र डिपार्टमेन्टको पक्षबाट त्यो प्रोजेक्टको आधारमा र यो पावर जुन चाहिँ हामीले साउथ डिस्ट्रिक्टको कभरेज दिएका थियौँ त्यहाँ चाहिँ पावर ग्रिडको जुन काम चलिरहेको छ त्यो अनुसार चलिरहेको छ र यो एउटा चाहिँ थिनिङ अफ फरेस्टको प्रोजेक्ट अन्तर्गत पनि रुख काटिँदैछ भनेर उहाँहरूले स्पेसली डिपार्टमेन्टले क्लियरिफिकेसन दिनुभएको छ। के भन्नुहुन्छ यसमा?
अच्छा, सिक्किम जस्तो एउटा पहाडी क्षेत्र होइन, यो सिलगढी पनि होइन, यो बङ्गाल पनि होइन, होइन, उनीहरूको समतल जग्गा छ, पहिरो जाने त्यत्रो बेसी डर हुँदैन। हाम्रो जस्तो यस्तो पहाड तपाईँहरूले देख्नु भएको छ होइन, अहिले यो 1.5 40 दिन जस्तोमा 30 जनाभन्दा बेसी मान्छेले ज्यान गुमाइसक्यो, भवितव्य परेर अकाल मृत्यु भएको छ, पहिरो लडेर घरले कुरेर कुनै के भएर भएको छ। त भनेदेखि त डिपार्टमेन्टले कसरी चाहिँ त्यसरी के अरे न्याय गर्छ अथवा कसरी त्यसरी आफ्नो तर्क राख्छ कि बङ्गालमा पनि काट्यो हामी पनि काट्छौँ भनेर? ठिक छ त, मैले विरोध गरेको छुइनँ त, यो मलाई थाहा छ नि, यहाँ 4000वटा रुखको चाहिँ डिपार्टमेन्टले एकदम के अरे मार्किङ अर्डर निकालेको छ भनौँ न, हाम्रो गाउँले भाषामा पनि मार्किङ अर्डर छ, अर्डर छ काट्ने। त यहाँ 4000वटा मात्रै रुख काटेको छ, एउटा प्रश्न चाहिँ। अनि अर्को प्रश्न चाहिँ म भन्दैछु त, यो 2009मा ल्यान्डको प्रोजेक्ट हुँदा एप्रुभ गरेको रुख चाहिँ 2022मा काट्यो। मैले सिएफलाई सिसिएफलाई सोधेँ, तिमीले एउटा गरिबलाई हो भनेदेखि चाहिँ के अरे जनवरी फेब्रुअरी रुख चाहिँ अक्टोबरमा रिन्यू गरेर मात्रै काट्नु दिन्थ्यो, यो कम्पनीलाई चाहिँ किन दिएको भनेर बोल्नु भएन। सोध्नुहोस् न, फेरि म कागज छ, लानुहोस् कागज। 2009को एप्रुभल हुँदा एप्रुभ भएको अर्डरको आधारमा काटेको भनेर भन्छ। एक चाहिँ अर्को कुरा चाहिँ फेरि यसले रुख काटेछ भनेर त्यसलाई 73,000 फाइन पनि तिराउँछ। फरेस्ट डिपार्टमेन्टको कुहिरोमा बसेको काठ जस्तो भएको छैन, उसको दिशानिर्देश स्पष्ट छ छैन?
एउटा भनाइ पनि छ नि, अब जति पनि प्रोजेक्टहरू हुने गर्छ, जस्तै अब पूर्व सरकार एसडिएफ पार्टीले या पूर्व सरकारलाई पनि पावर प्रोजेक्टहरू हुँदा विभिन्न कम्पनीहरूलाई निर्माण गर्दाखेरि एउटा विकासको लागि रुखहरू काटिन्छ र अहिले यसलाई एउटा इस्यु मात्रै बनाउँदैछ यो विपक्षमा गएर भन्ने कुराहरू उठेको छ नि। कि इस्यु नै
म तपाईँ ठिक छ भन्नु सोध्नुहोस्।
यसलाई इस्यु मात्रै बनाएको या जेन्युन तपाईँहरूले यसलाई एकदम मास रुख काटिएकै प्रमाण
होइन, अब मास रुख काटेको प्रमाण हो कि होइन त? 700मा एउटा पावर प्रोजेक्टको रूपमा आयो 779, मेरो घर गाउँ ती हो, त्यसको उनीहरूको फर्स्ट त्यो के अरे एवारनेस प्रोग्राम मैले एटेन्ड गरेको, मैले क्वेसन सोधेको, जम्मै कुरा गरेको। त त्यो रुख पनि जम्मै काटेन भन्दाखेरि आज तपाईँहरू सिक्किमै हो नि त, यो समाजको सबैभन्दा सचेत नागरिकको तपाईँहरू त साउथ सिक्किममा लगभग जम्मै मिलाएर 4000वटा रुख काट्ने पर्मिसन छ त 4000वटा मात्रै रुख काटेको छ? तपाईँहरूलाई म सोध्दैछु, रुख 4000वटा मात्रै काटेको छ, त्यो पनि बल्ली र ठुलो रुख मिलाएर 4000, ठुलो रुखको त 1800वटा मात्रै पर्मिसन छ, लाखभन्दा बेसी रुख काटेको छ। यो के जायज हो? हामीलाई आरोप मात्रै हो?
अहिले यो बरको रुखको विषयमा पनि धेरै आवाज उठिरहेको छ है, एउटा आस्थासँग जोडिएको छ यो रुख र यसलाई पनि एउटा इस्यु बनाएर एउटा रुखलाई इस्यु बनाउँदैछ भन्ने आवाजहरू उठिरहेको छ, विशेष गरी सत्ता पक्षबाट, किनभने त्यहाँ विकासको काम चलिरहेको छ र त्यसलाई रिलोकेटेड पनि गरियो भनेर उहाँहरूले प्रमाण दिनुभएको छ है। यसलाई इस्यु बनाउनु भएको यो बरको रुख पनि एउटा जङ्गललाई जोडिएको
होइन, हामीले इस्यु बनाएको छैन। मैले बर्गरमा बात त्यस्तो बेसी बोल्दिनँ, तर एउटा कुरा यति हो, अब यो जुन जुलाई र अगस्त 3 महिना बन्दी महिना एक त रुखै काट्न पाउँदैन होइन। अनि अर्को कुरा चाहिँ लु बन्दी महिनामा पनि त्यो चाहिँ प्रोजेक्टको रुख अरे ठुलो प्रोजेक्ट चल्दै गरेको जनहितको कार्यक्रम हुँदै गरेको अरे होइन, हामीले पनि एक्सेप्ट गरे अरे त्यो रुख राति किन काट्यो? राति काट्नुको मतलब अवैध होइन, इलिगल काटेको होइन, चोरेर काटेको होइन। राति रुख काट्ने कानुन बनाएको छ एसकेएम सरकारले। जङ्गलको अरे ठिक छ, नेसनल हाइवेमा जहिले सुकै गाडी हिँडिरहन्छ, दिउँसो गाडी हिँड्दा डिस्टर्ब हुन्छ, राति काटेर साइड लगाऊ भने त्यो एकदम बुद्धिमत्ताको कुरा हो। त्यहाँ गाडीले डिस्टर्ब गरेको थियो। अनि सबै कुरा उनीहरू मात्रै जान्ने, उनीहरूकै कुरा मात्रै माथिबाट कसरी मुद्दा बनाएको छ हामीले?
सिक्किमे नागरिक
बुद्धिस्टले बरको रुखलाई माता पिता सरह पुज्छ, छ आपत्ति किन छैन? तर लबस्तरहरूसँग, गति छाडाहरूसँग, हुतिहाराहरूसँग कसो के लाग्छ त्यस्ता चोर्दा खेल्नेसँग? त्यसको हिम्मत थियो भने दिउँसो जान्थ्यो त अन्त, आरासाराले दिउँसै जाँदा हुन्थ्यो त अन्त, फरेस्ट डिपार्टमेन्टमा पनि जाँदा हुन्थ्यो त। हाँसै उठ्दो कुरो फरेस्ट सेक्रेटरीले अस्ति 5 तारिक वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन चाहिँ हौ एउटा थाक्रोको बोट चाहिँ के अरे पर बङ्गलादेशको बोर्डरबाट ल्याएको सर भनेर सिएम सरलाई ढोक्दै थियो यसरी। थाक्रोको बोट हौ दरमदिनमा जति पाउँछ उठाउँदै रहेछ, हजुर यो मुढा रोकिदिनुहोस् भनेर लेखेर सिसिएफटी ठुलो मान्छे हो फरेस्ट डिपार्टमेन्टको, उनले अब आँखा झिलिक पनि गरेन, याद पनि गरेन।
होइन, मेरो प्रश्न यही हो नि, अब तपाईँहरू आवाज उठाउनु हुँदैछ या अब तपाईँले भने तपाईँ रिसाहाल्नुहुन्छ, धेरै अरू पनि छ, आवाज उठाउनेले उठाइरहेको छ है,
होइन एकदम बोलर
होइन, यसलाई लिगली
उठाइरहेको छ, सरकारले आँखा चिम्लेर कान थुनेर बसिरहेको छ तपाईँको भनाइ अनुसार। अब यो यस्तो अवस्थामा चाहिँ अब नेक्स्ट स्टेप के हुनसक्छ भन्ने मेरो प्रश्न।
बसी होइन, जनता जम्मै हुनु पर्यो नि।
कि एसडिएफ पार्टीले वा यसलाई लिगली अगाडि बढाउँछ या कुनै अर्को स्टेप जान्छ पार्टीको पक्षबाट भन्ने
अब अन्तिम पक्ष भनेको, अन्तिम हतियार भनेको अदालत हो।
कि अदालतसम्म पुग्दैन
होइन, अब सिक्किम सरकारको वन मन्त्रीकोमा गएर मुख्यमन्त्रीलाई चढाएर, चिफ सेक्रेटरीलाई चढाएर, फरेस्ट सेक्रेटरीलाई चढाएर त केही पनि हुनेवाला छैन। सधैँ भनेको यो मुद्दा मैले नगरेर शेखर साहब तपाईँले अगाडि बढाउनु भएको भए पनि नि तपाईँ पनि फ्रस्ट्रेट हुनुहुन्थ्यो। मैले 8 महिना 9 महिनादेखि खेद्दैछु यो मुद्दा, आरटिएको कागजसम्म दिनु मान्दैन भने योभन्दा लबस्तर र योभन्दा थेत्तर अरू को हुनसक्छ? सिक्किम जो फरेस्ट डिपार्टमेन्टमा के अरे अधिकारी भएर बस्नु भएको छ, लाड साहेब बाबु साहेब हाकिम भएर बस्नु भएको छ, उहाँहरूको मात्रै होइन नि, सिक्किम हाम्रो हो नि, तपाईँको हो, मेरो पनि हो नि।
भनेपछि कहीँ गएर पनि न्याय नपाउने सिचुएसन तपाईँले भन्नुहुँदैछ भने अब अर्को स्टेप न्याय पाउने ठाउँ कहाँसम्म जानुहुन्छ?
अब अन्तिम भनेको यस्तो हो, अब न्याय पाउने या नपाउने भनेको दुईटा कुरा छ। एउटा चाहिँ छ अदालत है, हामी त्यहाँ लानु सक्छौँ यो कुरा। अब यसले स्ट्यान्ड गर्छ गर्दैन, टेकअप हुन्छ हुँदैन। अब अदालतमा पनि यस्ता मामला वर्षौँ पेन्डिङ बस्छ। मामला त गरिगरि म त खखडै नै हो, मैले मामला गर्नेमा सिक्किममा धेरै म त खपिसै हो, मामला गरेको छु होइन। तर अर्को कुरा।